नेपाल–भारत स्टार्टअप संवाद: नवप्रवर्तन, साझेदारी र समृद्धिको साझा यात्रा। नेपाल र भारत बीचको ऐतिहासिक मित्रता अब राजनीतिक र सांस्कृतिक सम्बन्धमा मात्र सीमित नरही नवप्रवर्तन, प्रविधि र उद्यमशीलताको क्षेत्रमा पनि नयाँ उचाइमा पुगेको छ। पछिल्ला वर्षहरूमा दुवै देशका युवा उद्यमी, प्रविधिविद र लगानीकर्ताबीच बढ्दो सहकार्यले नेपाल–भारत स्टार्टअप संवादलाई क्षेत्रीय विकासको महत्त्वपूर्ण आधारका रूपमा स्थापित गरेको छ। खुल्ला सीमा, साझा संस्कृति, भाषिक निकटता र जनस्तरको सम्बन्धले नेपाल र भारतलाई स्टार्टअप तथा नवप्रवर्तनका क्षेत्रमा स्वाभाविक साझेदार बनाएको छ। भारतको विशाल स्टार्टअप इकोसिस्टम, डिजिटल पूर्वाधार र लगानी अवसरसँग नेपालको सृजनशील युवा शक्ति, नवप्रवर्तनशील सोच र बढ्दो डिजिटल बजार जोडिँदा दुवै देशले लाभ लिन सक्ने देखिएको छ। नेपालमा स्टार्टअप संस्कृति विस्तार हुँदै गएको छ भने भारतले विश्वकै अग्रणी स्टार्टअप गन्तव्यका रूपमा आफ्नो पहिचान बनाइसकेको छ। यस अवस्थामा ज्ञान, सिप, प्रविधि, लगानी र अनुभव आदान प्रदान मार्फत दुवै देशका उद्यमीहरूलाई नयाँ अवसर सिर्जना हुने विश्वास गरिएको छ। सन् 2025मा सुरु भएको भारत नेपाल स्टार्टअप पार्टनरसिप नेटवर्क INSPN जस्ता पहलहरूले नेपाली उद्यमीलाई भारतका प्रतिष्ठित प्रविधि संस्था, लगानीकर्ता र एक्सेलरेटरहरूसँग जोड्न महत्त्वपूर्ण भूमिका खेलेका छन्। यसबाट नेपाली स्टार्टअपहरूले अन्तर्राष्ट्रिय बजार, आधुनिक प्रविधि र व्यावसायिक नेटवर्कमा पहुँच विस्तार गर्ने अवसर पाएका छन्। विशेषज्ञहरूका अनुसार कृत्रिम बुद्धिमत्ता एआई, डिजिटल सेवा, कृषि प्रविधि एग्रिटेक, वित्तीय प्रविधि फिनटेक, स्वास्थ्य प्रविधि हेल्थटेक र नवीकरणीय ऊर्जाका क्षेत्रमा नेपाल–भारत सहकार्यको ठूलो सम्भावना रहेको छ। यसले रोजगारी सिर्जना, सिप विकास, लगानी वृद्धि र आर्थिक समृद्धिमा प्रत्यक्ष योगदान पुर्याउन सक्छ। नेपाल–भारत स्टार्टअप संवादले केवल आर्थिक सहकार्य मात्र होइन, युवा सशक्तिकरण, क्षेत्रीय स्थिरता र साझा विकासको नयाँ आधार निर्माण गरिरहेको विश्लेषण गरिएको छ। सरकार, निजी क्षेत्र, शैक्षिक संस्था र उद्यमीहरू बीचको निरन्तर सहकार्यले यो अभियानलाई अझ प्रभावकारी बनाउने अपेक्षा गरिएको छ। विशेषज्ञहरूको भनाइमा आगामी वर्षहरूमा नेपाल र भारतका स्टार्टअपहरूले कृषि, स्वास्थ्य, शिक्षा, डिजिटल सेवा, वातावरणीय चुनौतीका क्षेत्रमा संयुक्त समाधान विकास गर्दै दक्षिण एसियाका लागि उदाहरणीय मोडेल प्रस्तुत गर्न सक्नेछन्। नेपाल र भारतबीचको सम्बन्ध केवल सीमा र कूटनीतिमा सीमित छैन। नवप्रवर्तन, उद्यमशीलता र युवाको साझेदारी मार्फत दुवै देशले समृद्धिको नयाँ अध्याय लेख्न सक्छन्।